असार 15 प्लस स्याटरडे भएकोले हामीहरू लाइफ टाइम फिटनेसको जुम्बा मेम्बर्सहरू भेडेटार जाने प्लान बनाएको थियौँ। हामीले त्यसको लागि एउटा भ्यान रिजर्भ गरेको थियौँ। अनि आजको हामीहरूको ड्रेस थिम रहेको थियो skirt and it's me, hi। हामी त्यसपछि बानचोकदेखि उकालोतर्फ लाग्यौँ। फाइनली धेरै वेट गर्नु परेर साथीहरूलाई अब चाहिँ नन स्टप जाने भनेर खुसी भएर गएको थियौँ। तर स्याडली हामीहरूको तिन चारजना साथीहरू त अझै छुट्टिनु भएको रहेछ। अनि हामीहरू त्यसपछि धरान उच्चको अगाडि स्कुटीहरू राखेर पर्ख्यौँ साथीहरूलाई। त्यतिन्जेल हामीहरूको साथीहरू पनि बल्ल बल्ल आइसक्नु भएको थियो। लगभग आधी घन्टा वेट गर्नु पर्यो। अनि मेरो थोरै भिडियो सुटमा दिदी पनि आउनुभएछ, एकदमै राम्री देखिनु भएको छ सबैजना। अनि उहाँ मेरो साथी हुनुहुन्छ, उहाँको चाहिँ नानीले एकदमै चकचकी भएर बोलाउँदै हुनुहुन्थ्यो कराएर। अनि मैले यता हेरिदिनु न भने। अनि हामी चाहिँ भेडेटारमा चाहिँ मौसम धरान जस्तै सफा होला भनेर खुसी भएर एक्सपेक्टेसन लिएर गएको थियौँ। तर स्याडली क्या भेडेटारमा त कुहिरो नै कुहिरो लागेको रहेछ। त्यही पनि एउटा फोटो खिचौँ न त साइनबोर्ड अगाडि भनेर हामीहरू सबैजना स्टप गऱ्यौँ। अनि हिँड्ने बेलामा एउटा भिडियो मैले बनाइहालेँ, बाई गरेको सबैले। त्यसपछि हामी होटल म्याजेस्टिकतर्फ लाग्यौँ। हामीहरूको इनिसियली प्लान चाहिँ यहाँ बस्ने थियो, तर यहाँ चाहिँ बुकिङ गर्नुपर्ने रहेछ है गाइजहरू अगाडि नै। अनि हामीलाई थाहा थिएन, त्यतिन्जेल हामीहरूको अझ दुई तिनजना मेम्बरहरू आउनै भएको थिएन। अनि हामीले वेट गऱ्यौँ त्यतिन्जेलसम्म है। तर लास्टमा हामीहरूको वेट गर्दाखेरि प्लान चाहिँ के भयो भन्दा यहाँ चाहिँ बुकिङ अगाडि गर्नुपर्ने रहेछ भनेर उहाँहरूले कल उठाउनु भएको थिएन। अनि हामीहरूले त सोच्यौँ जाँदाखेरि सबै म्यानेज हुन्छ होला भनेर, तर स्याडली हामीले चाहिँ हामीहरूको अर्कै ठाउँ गर्नु पऱ्यो प्लानिङ। अनि यहाँको by the way garden was so beautiful guys। अनि मैले थोरै भिडियो पनि गरिहालेँ होइन। त्यसपछि हामीहरू लाग्यौँ लावती होटलको छेउको होटलतर्फ। होटल सानो भए पनि एकदमै ठाउँ फराकिलो थियो। पानी परिरहेको हुनाले हामीलाई यो एकदमै बेस्ट अप्सन लाग्यो, पानी पर्दा पनि नभिज्ने। अनि त्यसपछि हामीहरूको जुम्बाको ओनर म्यामले चाहिँ सेकुवा रेडी गर्दै हुनुहुन्छ, कोइलाले रेडी गर्दै हुनुहुन्छ सेकुवाको लागि। यहाँ भोक लागेकोले हामीहरूले अगाडि नै ल्याएको खानाहरू चाहिँ खाइहाल्यौँ। मलाई चाहिँ नि गाइस के कुराले मन दुखेको थियो, चित्त दुखेको भन्दाखेरि चाहिँ हामीलाई मासु पोल्नु नआएर कालै कालो भएछ डढाएर भनेर म चाहिँ एकदमै दुखी स्याड भएको थिएँ है। मलाई एकदमै नराम्रो लागिरहेको थियो। तर तल हेरेको त तलकोहरूको त झन् सेकुवा एकदमै पोलेर कालै भइसकेको रहेछ। अनि मलाई त हाँस उठ्यो क्या गाइस। अनि के बहाना बनाएर जाउँ जाउँ भिडियो गरौँ भने म भिडियो गर्छु नि ल स्टोरीमा हाल्नलाई भनेर भिडियो गरिदिएँ। हेर्नु न कालै पो बनाउनु भएको रहेछ क्या। अनि एक त हामीहरूको म्यामहरू, हामीहरूको दिदीहरू सबैजना नाच्न थालिसक्नु भएको थियो उहाँहरू। त्यतिकैमा मैले पनि एउटा आफ्नो भिडियो बनाइहालेँ। अनि यता चाहिँ अलग्गै फोटोसुट पो चलिरहेको रहेछ है, पोज पोज दिएर। यता चाहिँ फेरि खानु थालिसक्नु भएको रहेछ, उहाँ चाहिँ मेरो मम्मी। अनि अरू सबैजना खाने ग्याङ छुट्टै, अनि फेरि यहाँ नाच्ने ग्याङ त अर्कै के गाइसहरू। तर उहाँहरू चाहिँ एकदमै रमाइलो भएकोले मैले पनि जोइन गरेँ। अनि मैले पनि हल्का भिडियो बनाइदिइहालेँ है। उहाँहरू एकदमै रमाइलो हुनुहुँदो रहेछ। उता छेउछेउमा बसेर खानेहरूको पनि छुट्टै ग्याङ छ। उहाँहरूको डान्सको चोइस पनि रिमिक्समा क्या, सबैजना नाच्नुहुने रहेछ। अनि अर्को दिदी ओ ओ ओ ओ। अनि त्यसपछि फेरि पनि हामी नाच्दै थियौँ। अनि एक्कासी दुईजना गन्धर्व दाजुहरू आउनुभयो, उहाँहरूले गाना गाउनु थाल्नुभयो। अनि सबैजना बसेर सेकुवा खाँदै उहाँहरूको गानाको मजा लियौँ। दिदी पनि नाच्दै आउँदै हुनुहुन्छ, अरे वाह। अनि यहाँ खाना पनि हामीहरूको दिदीहरूले सर्भ गरिदिँदै हुनुहुन्थ्यो हामीहरू पालै पालो। त्यसपछि अचानक मौसम एकदमै क्लियर भएर आयो गाइस, घाम लाग्यो, it was suddenly so sunny। अनि त्यतिकैमा मौकामा पारेर एउटा जुम्बा डान्स त बन्ता है भनेर हामीले पनि जुम्बा थालिदिइहाल्यौँ नि त। त्यसपछि सबैजनाले अन्तिम डान्स गरेर जाउँ न त अब फर्किने बेला भनेर सबैजनाले अन्तिम डान्स गर्नुभयो। त्यहाँबाट हामीहरू लगभग हिँड्दाखेरि चाहिँ 6:30 बजिसकेको थियो। त्यही भएर भेडेटारमा चाहिँ अँध्यारै भएको थियो। तर धरानमा त सरप्राइजिङली एकदमै उज्यालो रहेछ। अनि मैले नि एउटा भिडियो गरिहालेँ। आजको हामीहरूको असार 15 चाहिँ एकदमै रमाइलो गरी बित्यो है गाइजहरू। Thank you so much.